मर्न त म मर्छु निश्चय हो, तर मर्ने बेलामा पनि मलाई त्यसै कुराले घोचेको छ। मैले अपराध गरेँ, कसरी त्यो पाप क्षमा होला? ती निरपराध ब्राह्मणको कसरी मलाई ब्रह्महत्याबाट रक्षा होला? कुनै अपराध नगरेका ब्राह्मणलाई मैले बाण चलाएँ, धिक्कार होस् मलाई भन्दै बार बार रुन थाल्नुभयो। तब भन्नुहुन्छ दशरथ, जब म पानीको भाँडो लिएर गएँ, परैबाट मेरो आहटबाटै थाहा पाउनुभयो। नेत्रहीन दिव्याङ्ग हुनुहुन्थ्यो उहाँहरू, नेत्र थिएन, तर पनि परैबाट आहट थाहा भएपछि भन्नुहुन्छ, बाबु तिमी को हौ? हाम्रा छोराको जस्तो त आहट तिम्रो छैन। मेरा बाबा आमाले म हिँडेको थाहा पाउनुहुन्थ्यो, मेरा बाबाले म हिँडेको थाहा पाउनुहुन्थ्यो, मेरो आहटबाट थाहा पाउनुहुन्थ्यो कि हाम्रो छोरो आयो, आज पानी लिएर गएको मलाई परैबाट चिनेर तिमी को हौ? हाम्रा छोरा त तिमी पक्का होइनौ, अनि ढिलो किन भयो? हामीलाई तिर्खा लागेको छ। त्यतिखेर राजा भन्नुहुन्छ, दशरथ भगवान पहिला पानी पिउनुहोस्, त्यस पछाडि म सारा वृत्तान्त भन्छु। वृद्ध बाबा आमा भन्नुहुन्छ, राजेन्द्र पहिला पानी पिउँदैनौँ हामी, किनभने हाम्रो छोरो हामीलाई चाहिन्छ। हाम्रो छोरो कहाँ गयो भन्नुहोस्, अनि मात्रै पानी पिउँछौँ, नत्र भने पानी नपिकन हामी मर्दछौँ। तपाईँ को हुनुहुन्छ तपाईँ बताउनुहोस्। दशरथ भन्नुहुन्छ, प्रभु म अभागी दशरथ, मेरो नाम दशरथ हो, म अयोध्याको राजा हुँ, परन्तु मबाट एउटा अपराध भएको छ भगवान, मैले ठुलो अपराध गरेको छु, मलाई क्षमा गर्न सक्नुहुन्छ कि हुन्न? तपाईँहरूका छोरालाई मैले चिनिनँ, मैले जानिनँ, पशु सम्झिएर बाण हानेको थिएँ, त्यो बाण गएर तपाईँका पुत्रलाई लाग्न गयो र तपाईँका पुत्रको अन्त भयो भगवान। त्यतिखेर सारा संसार नै शून्य भए झैँ लाग्यो दुवै पति पत्नीलाई। तब भन्नुभयो, राजन तपाईँले गर्नु हार गरिदिनु भयो, हाम्रो जीवनको एउटा सहारा जुन लट्ठी टेकेर हामी बाँचेका थियौँ त्यही लट्ठी त्यही सहारा नै खोसिदिनु भयो राजन। तपाईँको नराम्रो हुने काम हामीले के गरेका थियौँ? आखिर तीर्थयात्रा गराउन काँधमा बोकेर हिँड्दै गरेको निर्दोष निरपराध छोरालाई तपाईँले मारिदिनु भयो राजेन्द्र। अब म कहाँ जाउँ, हामी कहाँ जाउँ? हामी पानी पिउँदैनौँ दशरथ, हामीलाई पानी पिउनु छैन, हामी मर्दछौँ। अब तिमीलाई श्राप दिएर मर्दछौँ राजन, किनभने तिमी यसै श्रापको योग्य छौ। तिमीले हाम्रा छोरामाथि बाण चलाएका छौ र हाम्रो पुत्रको अन्त भएको छ। राजेन्द्र, आज जुन स्थितिमा हामी पुगेका छौँ, हामीलाई तिमीले पुर्याएका छौ, पुत्रविहीन भएर, नेत्रविहीन भएर, सहाराविहीन भएर हामीले पानी पनि नपिकन मर्नु परेको छ नि राजन। त्यस्तै तिम्रो पनि गति होस्। तिमीले पनि छोराको पीरमा छोडेर अन्नजल त्यागेर सारा कुरा अन्त्यमा तडपिँदै तडपिँदै मेरो छोरो मेरो छोरो भन्दै मर्नु परोस्। यो श्राप हो राजन। हामी आँखा नदेख्ने बुढाबुढीको यो श्राप हो। तीर्थयात्रा हिँड्ने हामी जस्ता ब्राह्मण दम्पतिको यो श्राप हो तिमीलाई, कि तिमीले निरपराध हाम्रो छोरालाई, निर्मल जल जस्तै पवित्र भावना भएको हाम्रो छोरालाई मारिदियो। प्रेमीजन, आज दशरथको शिरमा पहाड टुट्यो। पानी पनि नपिकन श्रवण कुमारको नाम लिँदै लिँदै दुवै बाबा आमाले प्राण त्याग गरिदिनु। त्यो विषयले मलाई निरन्तर घोच्छ कौशल्या, अब सम्भवतः म बाँच्दिनँ, यो मेरो अन्त हो, मैले मर्नु पर्दछ, किनभने त्यो श्राप आज पनि मेरो शिरमा वज्रलेप भएर लागेको छ, केही गर्दा त्यो श्राप जानेवाला छैन भन्दै राम राम भन्दै रामको नाम लिँदै असाध्यै पीडा भएर छटपटाउँदै छटपटाउँदै सम्झेर पहिलाका कृत्यहरू, कौशल्या अथवा भनौँ कैकेयीका वचन बाणहरूले विद्ध हुनुभएका दशरथले अब प्राण त्याग गर्नुभयो। भगवत प्रेमी सज्जन, राम राम भन्दै आज दशरथ प्राण त्याग गर्नुभयो। जीर्ण भएको दशरथको शरीर शून्य भयो। अर्को दशा फेरि टुट्यो। रामले छोड्नु एउटा दुर्दशा अयोध्याको, त्यसमा पनि आज अभिभावक विहीन भएर, राजा विहीन भएर दशरथ अथवा भनौँ अयोध्याको अर्को दशा फेरि पनि अर्को वज्रका रूपमा टुट्यो र सर्वत्र शून्य भयो। यस्तो परिस्थिति भयो।